आजकाल काठमाडौँका एसएसपी विश्व अधिकारीको सङ्गत गल्ली गल्लीमा रहेका बाइक वर्कसपमा काम गर्ने कामदारहरूसँग छ भन्दा तपाईलाई अनौठो लाग्ला। सङ्गत पनि यति कि उनले वर्कसपमा काम गर्ने मिस्त्री र साहुजीसँग कुरा गर्न वाट्सएपमा ग्रुप नै बनाएका छन् र एसएसपीको केही समय ती वर्कसपमा काम गर्नेहरूसँग गफिएर बित्छ। उता कामदारहरू पनि मक्खै प्रहरीको काठमाडौँ कमान्डरसँग ग्रुपमा गफ गर्न पाएपछि। उनले काठमाडौँ प्रहरीको कमान्ड सम्हाले लगत्तै अर्थात् माघको अन्तिमतिरबाट यसरी वर्कसपमा काम गर्नेहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम राखेका थिए र वाट्सएपमा ग्रुप बनाएका थिए। तर यसरी ग्रुप बनाउनुमा एसएसपी अधिकारीको चाल अर्कै थियो। उनलाई लाग्यो काठमाडौँका अधिकांश गुण्डाहरू, अपराधीहरू, गलत काम गर्नेहरूको छरितो साधन भनेकै मोटरसाइकल हो। यिनीहरूको मोटरसाइकल बिग्रिँदा बनाउने ठाउँ भनेको वर्कसप नै हो र वर्कसपमा गफगाफ सुन्ने अनि गतिविधि सबैभन्दा राम्रोसँग निहाल्नेहरू भनेकै मोटरसाइकल बनाउने मिस्त्रीहरू हुन्। उनीहरूसँग सङ्गत बढाइएमा अपराधीहरू सामु सहजै पुग्न सकिन्छ भन्ने उपाय अपनाए अनि सुरु गरे आपराधिक धन्दामा लाग्नेहरूको सर्च अपरेसन। उता वर्कसपका मालिक र कामदारहरूले एसएसपीलाई त्यस्ता व्यक्तिहरूको सूचना दिन्थे, यता एसएसपीले अपरेसन चलाउँथे। एसएसपी अधिकारीको यो अभियान पुरापुर सफल भयो। फलस्वरूप गत आर्थिक वर्षमा अपराधमा संलग्न 8520 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको छ। यस्तै फरार प्रतिवादी 5855 जना पक्राउ परेका छन्। कुल जोड्दा 14,375 जना पक्राउ परे। यति धेरै अपराधीहरू पक्राउ गर्नुको पछाडि त्यही व्हाट्सएप ग्रुपले ठूलो भूमिका खेलेको छ। आज काठमाडौँ जिल्ला प्रहरी परिसरमा पत्रकार सम्मेलन गर्दै एसएसपी अधिकारीले यो कुराको खुलासा गरेका हुन्।
क्राइम कन्ट्रोल गर्नलाई के गर्ने त, कहाँबाट सुरुवात गर्ने भन्दाखेरि पहिलो इन्टरेक्सन मैले मोटरसाइकल बनाउने व्यक्तिहरू र मोटरसाइकल विक्रेताहरूसँग गरेको थिएँ। यसमा लगभग 900 जना वर्कसपहरूवालाहरूको सहभागिता थियो। किन भन्दाखेरि लोकल लेभलमा कसले बाइक र कारहरू चढ्छ, के गतिविधि गर्छ भन्ने कुराहरूको जानकारी उनीहरूसँग थियो र त्यो वाट्सएप ग्रुप हामीले यहाँ क्रिएट गरेका थियौँ। त्यसको माध्यमबाट पनि हामीले धेरै सूचनाहरू, किन ग्राउन्ड लेभलको सूचना दिने व्यक्तिहरू र मान्छेहरू सम्पर्कमा आउने को कस्तो छ भन्ने कुराहरू पटक पटक त्यहाँ आइराख्ने भएकोले थाहा हुन्छ भन्ने एउटा, र दोस्रो भनेको उसको आफ्नै सेफ्टीको लागि।
आफू हाजिर भएपछि 650 जना वर्कसपका सञ्चालक र मिस्त्रीहरूसँग अन्तर्क्रिया गरेर सूचना लिन थालेको अधिकारीले बताएका छन्। वर्कसपसँगको सम्बन्ध विस्तारले प्रहरीलाई ठूलो सफलता दिलायो। एसएसपी अधिकारीले वर्कसपबाट पाएको यति ठूलो सफलतापछि राइड सेयरिङ एप चलाउनेहरूसँग पनि सम्बन्ध विस्तार गरेका छन्। पठाओ, इनड्राइभ, टुटल्स, याङ्गो लगायत काठमाडौँमा चलिरहेका 8वटा एपका कम्पनीका मालिकहरूसँग मिलेर नयाँ अपरेसन सुरु गरेका छन्। आजकल अपराधीहरूले बढीभन्दा बढी राइडरहरू प्रयोग गर्ने हुनाले राइडिङ कम्पनीहरूको सहायता लिन थालेको हो। उनीहरूले अफलाइन राइडर प्रयोग नगरून् भन्नका लागि ठाउँ ठाउँमा चेकिङ राखेर अफलाइन राइडरहरूलाई पनि ठाउँका ठाउँ।